एक्ज्याक्टली भन्नुपर्दा ससुराली गाउँबाट हामी रिक्साको सफर गरेर भुमैचोकसम्म जाँदैछौँ। बुटवल नारायणघाट बाटोको स्तर उन्नति के कस्तो भइरहेको छ, निर्माणको कामहरू कतिको बाटो प्रभावित छ, यात्रा गर्न कतिको सहज छ भन्ने कुराहरू पनि समस्त यो भिडियोमा कभर गर्नेछौँ। सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। साथीहरू, बिहानको समय छ, सबैजना बल्ल बिहान उठेर घरको दैलो खोल्दै हुनुहुन्छ, पोछा लाउँदै हुनुहुन्छ। हामी बिहान बिहान जर्गातिर रिक्सामा हिँडिरहेको छौँ। हामी भुमैतर्फ जाँदैछौँ। साथीहरू, यो चाहिँ जर्गाको पुल हो, खोलाको एरिया। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, दिन रात काम भइरहेको छ, पुल निर्माणको काम चलिरहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो विशाल किसिमको पुल बनिरहेको छ। अहिले हामीले यसरी चाहिँ भुइँबाट खोलैबाट हिँड्नुपर्छ। अनि बर्खाको समयमा बाढी आउँदाखेरि एकदमै सास्ती छ हिँडडुल गर्नको लागि। त्यसैले गर्दाखेरि यति ठुलो विशाल संरचना बनेको छ, बजेट परेको छ र पुलहरू निर्माणको काम लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। चाँडै नै हामी माथिबाट पक्की पुलमा हिँड्नेछौँ। साथीहरू, घडीमा ठ्याक्कै एक्ज्याक्टली 6 बजिसक्यो। हामी भुमै चोकमा यसरी गाडी कुरेर बसिरहेको छौँ चितवन जानको लागि। बाटोमा चाहिँ उता डाउनेतिर जाने, चितवनतिर जाने गाडी एउटा पनि अझैसम्म देखिएको छैन। हामी 10 मिनट जति भयो यो चोकमा आएर कुरेको। अब गाडी आउने हो होइन, केही चालचुल छैन, तनाव हुने हो साथीहरू। आजैको पूजा हो, एटेन्ड गर्न सकिन्छ कि सकिँदैन, गाह्रो छ। साथीहरू, यो प्रहरीहरूको तालिम बिहानको रनिङ चलिरहेको छ, हेर्नुहोस् त। साथीहरू, फाइनल्ली बल्ल बल्ल गाडी पाइयो। अब हाम्रो यात्रा स्टार्ट भयो। गाडी चाहिँ लङ गाडी हो, कतिको टाइममा पुगिन्छ।
उल्टो गरेर हालेको क्या तिमीले गाडी उता लगेर हालेर।
साथीहरू, डाउनेको बाटोको अवस्था यस्तो छ, हेर्नुहोस् त। सबैतिर पहाडहरू काटेको छ बाटो बनाउनुको चक्करमा। साथीहरू, डाउनेको सडक खण्डको केही भागहरू चाहिँ यसरी आधा साइड मात्र भए पनि पिच गरेको रहेछ है। यसरी साइड साइडमा ठुलो वालहरू लगाएको छ। एक साइड मात्र भए पनि कालोपत्रे गरेको रहेछ, त्यसैले छिटो नै यो सडक। साथीहरू, पिच बाटो त यति नै रहेछ। योभन्दा अगाडिको काम निर्माण कार्य यथावत नै छ।
कस्तो गाडी छ हेर्नु, कत्रो लामो गाडी छ। यसलाई ओभरटेक गर्नै सकिन्न।
हाम्रो त्यत्तिकै चिप्लिरहेको छ।
अब जाने।
चिप्लेर यतै आउला। त्यो भरै आउँदैन।
बाइक हाल्यो भने के हुन्छ?
बाइक त जान्छ त।
गाडीमा हाल्यो भने
त्यहाँ झ्याल लगाइदियो भने त सबले। ओ भैया, क्या करता है?
लिरिक लिरिक छ गाडीहरू। ल हेर्नुहोस् साथीहरू, भुलेर पनि बाइकमा यात्रा नगर्नु चाहिँ यो बाटोमा। ल हेर्नुहोस्।
पानी अलिअलि
पानी नहाल्नु पर्ने हो कि यिनीहरूले?
अलिक बढी हाल्नुपर्छ।
हामी जाँदै यताबाट।
अरे हाम्रै चिप्ल्यो भने अहिले छुट्टिने हो।
ए।
ठिकै भयो नि, हिँड्छ नि पऱ्यो।
सँगै किन ल्याउनु लाग्यो होला त्यो? अहिले यहाँ चिप्ल्यो भने सिधै उता जाने हो।
यो खाँच्यो नि त अर्को।
ओग्लो त्यसले।
दुइटै कम्पिटिसनले हिँड्छ।
तर हाल्ने यो सही ठाउँमा हाल्यो नि। पुरानो लिकमा त्यति हुँदैन नि।
हाम्रो यतैबाट हालेको
त्यो लिकमा हाल्यो भने चिप्लिँदैन नि।
पछाडिबाट हिँड्छ।
त्यो अलिक बढी पानी हालिदिनुपर्छ है।
साथीहरू, डुम्कीबासपछि चाहिँ यो उत्तर नारायणघाट सडक खण्डको बाटो अलि हेर्ने लायकको रहेछ, पिच बाटो हुन्छ। डुम्कीबासको पुल भाँचिएको हुनाले एउटा खोलातिरबाट डाइभर्सन छ। डाइभर्सन सकिसकेपछि चाहिँ यात्रा केही सहज चाहिँ हुने रहेछ। त्यति ठाउँ कटिसकेपछि चाहिँ गाडीले पनि ठुलो सास फेर्छ साथीहरू।
भाडा मिलायो भने
डन्डा आइपुग्यो, डन्डा पुलमा।
कति हो?
घर।
400 हुने हो र? 350मा आइरहेको अस्ति भर्खर मैले चाहिँ 400 दिने भाडा।
जति भाडा उति लिन्छ क्या बहिनी।
जति भयो, अस्ति चाहिँ त्यो भाडै नभएको लियो होला त।
डुम्की बासबाट छ।
छ डुम्की बासबाट।
गाडी पाउँदैन, झन् बच्चा सच्चा छ, हालिदियो भने झन् भाडा उति लिन्छ। बढी भाडा लिँदैन नि गाडीवाला पहिले। 50 रुपियाँ कम लिन्छ।
होइन दाइ, म अस्ति 350मै आएको हो त।
गाडी 400 भाडा।
कस्तो? 350 हो दाइ, छैन।
काउसिटी जान्छ, काउसिटी, काउसिटी भाडा लोकल गाडी आउँछ। हामी काठमाडौँ भाडा चाहिँ 600 रुपियाँ उहाँदेखि हामी 500 दिन्छु।
भाडै 400 छ नानी।
भाडा कहिले गलत लिँदैन क्या बहिनीहरू। लोकल गाडी
अस्ति नि म यसमै गएको। हामी त हिँड्दै नहिँड्यो होला।
काउसिटीसम्म भाडा लिएन।
अहिले दिन्छु, रोक्नु।
भाडामा आएर किचकिच गरेर
50।
गाडीबाट झरियो, काउसती रजहर चोक पनि आइसक्यो। अब यात्रा हाम्रो चाहिँ दिदीको घरतिर। जाउँ जाउँ हिँड। कस्तो भयो यहीँनिर झन् बाटो बिगारेको रहेछ, पुरै धुवा धुलो। रजहर चोकमा झरेर दिदीको घर जानलाई दुईजना हामी हिँडिरहेको छौँ। यति न
पोइन्टेल बाँध्ने हो।
के छ सोचो,
के छैन, रमाइलो छ।
कस्तो लागिरहेको छ त बाटो, सफर कस्तो लाग्यो?
गाडीमा झ्याकिँदै आइयो। सफर अब जाममा परिएन, त्यही भएर हामी हुमैदेखि 3.5 घन्टामा यहाँ रजरसम्म आइपुग्यो। राम्रै भयो आज।
जो सोचे जस्तै भयो। बिहान छिटो उठेको, अहिले चाहिँ राम्रै गरेछन् जस्तो लाग्यो कि।
बिहान 4 बजीबाट हिँडेको हो उठेर, अहिले 9 बजे बिहानको।
7:30मा गाडी चढेको अनि 9 बजी, ए सरी 6:30मा गाडी चढेको, 9 बजीतिर चाहिँ आइपुग्यो।
7:30मा होइन 6:30मा हो।
साथीहरू फाइनल्ली यहाँ दिदीको घर आएर बिहानबाट अहिलेसम्म केही नखाएको, भोको पेट अलिकति केही फलफुल खाएर भर्दैछौँ। यहाँ ठुलो मम्मीले स्याउ केरा काटेर दिनुभएको छ खानालाई। यति खाएपछि पेट अलिकति ठाउँमा आउँछ अनि बल्ल हामी ड्रेस चेन्ज गरेर नुहाइधुवाइ गरेर अनि जान्छौँ। कता भन्दाखेरि भान्जाको व्रतबन्ध भइरहेको मन्दिरतर्फ। ल सबैजना भिडियोमा जोडिराख्नु होला, हेर्दै जानु होला के के छ भनेर।
त पराएपछि त्यहाँ त ऊ हुने भयो।
एकजनालाई यसो
साथीहरू दिदीको घर यही हो, पूजा हुने घर। अब हामी दिदीको घरबाट मन्दिरबाट पूजा भएको हुनाले मन्दिरतिर लाग्दैछौँ।
बाबु अघि यता आउनुभयो अरे, यसो गर्नु, यसैको दाना परेको। सुन्नु न, तपाईँ मेन चोकमा निस्केर यता आउनुभयो होइन?
हजुर हजुर अँ
अहिले भित्री बाटो जाने, यो धुलो धुवा धुलोमा ऊ भन्दा ए यसै गरेर रोडमा ननिस्किने, भित्री बाटै जानु यता निस्केर अनि ठ्याक्कै चोक आउँछ, चोकबाट रोड क्रस गरेपछि मन्दिर आइहाल्यो, त्यसरी जानु।
अँ त्यही भएर। अँ ए ल आऊ त नि, आऊ। ल सोध्दैन।
ल हामी चाहिँ
टिकमा कति धेरै दाना लागेको।
खै ठिक होइन, त्यो बर्डर जस्तै हो, बर्डर हो।
ऊ हो क्या चिनीको
बिहार भन्छ नि।
ए यहाँ छ।
चापी कहाँ राखेको छोरो ल्यायो? ए
ल साथीहरू हामी चाहिँ अब पूजातिर लाग्यौँ
हेलो,
दिदीको घरतिरबाट।
रजहर भन, रजहर
रजहर देवचुली कुमारवर्ती चोक।
भिजा नाम।
ल अब हामी पूजातिर खेतै खेत एकदम सर्टकट बाटो च्यापेर हिँडिराखेको छौँ, किनभने हाइवेमा हिँड्ने जस्तो छैन, पुरै धुलो र हिलो मात्र छ। त्यही भएर बिस्तारै बिस्तारै किन हामी हिँडिरहेका छौँ, पूजातिर जाँदैछौँ। ए घर सर लक गरेर घरको चाबी पनि लिएर हिँड्यौँ दिदीको घरको। कस्तो फिल गरिराखेको छु?
एकदम रमाइलो लाग्यो साथीहरू आज।
आउनु तल, हामी त बिचमा आइसक्यौँ।
सासु बुहारी मिलेर यी पूजातिर लखरङ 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 हिँडिराखेका छन्। भएको सामान उहीँ घरै छोडेर बिचबाट आएर सम्झेर आपत।
यस्तो खत्तम रहेछ।
साथीहरू फाइनल्ली आइयो हामी मन्दिरमा। यही मन्दिरमा हुन्छ साथीहरू व्रतबन्ध पूजा कार्यक्रम।
अर्को केटो पनि छ त्यो ज्वाइँको साथीको छोरो पनि छ त्यो। हाम्रो केटो कति राम्रो देखिएको है, हाम्रो केटो पनि कति राम्रो छ। यो के
यी के यहाँ अब हामीले यहीँबाट यसरी ढोगिन्छ।
नगर नि त्यहाँ भाषण। के? खै उहाँ पुग्यो अन्त त हिँड्नु जाऊ उतै।
उतै जाने।
अँ।
नमस्ते, भर्खर आउनुभयो? ए खै कता हो बिचारी? हेलो हेलो, भिक्षा भिक्षा। ल ल भिक्षा।
मामाले भने मामाले
बजाउँदै यो भान्जालाई बाजामा। ल बाजा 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 बाजा।
भाग्यो। अबे गयो। ए भगवान्। दौड्नै नसक्ने। भाग्नै सक्दैन। म भाग्न छोडिदियो दौडिन्छ हुँदैन। भाग्नै परेन कि भान्जा त दौडिँदै दौडेन।
जानु पर्दैन टाढा, म घरबाट पठाउँछु भन।
ल।
कतार कुटी बनायो बोकेर
भाग। ए भगवान्।
कोही बोक्न पर्दैन मामाहरूले।
उचालेर लिएर
भाग्न दिएको अन्त त्यहीँ
भाग्न त भाग्दिँदैन, भाग्दिँदैन।
उल्टै लट्नु परिरह।
त्यही त नि, आफै फर्केर आएको।
उल्टै भाग भाग भन्नु पर्यो।
बाटो नकाट्ने।
फर्केर नआएको पनि दिएर नभेट्ने।
मेरो ज्ञानी छोरी हो नि।
आफै एकदम
गो।
आयुष, हामीलाई लगाइदिने हो, लगाइदिउँ कि हामीले?
अब के यहाँ बस्ने, यहाँ काखा बस्ने अनि।
एकछिन ठिक हो, चस्मा खोले त राम्रो आउँथ्यो नि फोटो। कतिखेर टोपी खोल्ने, कतिखेर चस्मा खोल्ने, फोटो फरक फरक डिजाइनमा आउँछ।
होइन, टोपी त किन खोल्ने त, टक्क देखाउनलाई बिचरा।
साथीहरू, लड्दै पढ्दै बल्ल बर्दघाट आइपुग्यो डाउनेबाट झरेर। निकै कष्टकर बाटो, निकै कष्टकर तरिकाले भर्खर आइपुग्यो। डाउनेको पहिरो, डाउनेको जाम सबै छिचल्दै हामी बर्दघाट त्रिवेणी चोकसम्म आइपुग्यौँ। साथीहरू, नारायणघाट चितवनबाट रजरबाट घुमै चोकमा आएर अनि फेरि रिक्सा लिएर हामी अहिले जर्गातिर जाँदैछौँ। जर्गा गएर खानासाना खाएर अनि बाइक लिएर फेरि हामी बुटवलतिर लाग्नेछौँ। निकै कठिनाइसँग एकदम कष्टकर यात्रा गरेर यहाँसम्म आउन सफल भयो। रिक्सा लिएर अनि रिक्सामा हामी जर्गातिर लागिरहेछौँ। के छ, केही भन्नु छ?
केही भन्नु छैन, घर पुग्नु छ छिटो छिटो।
छिटो छिटो पुग्नु छ, भोक लागिरहेछ, खाना पनि खानु छ। ल ल ल ल साथीहरू, अब हामी घुम्दै घुम्दै ससुराली घर आइपुग्यो। आएर खाजासाजा खायौँ, खाना खायौँ। अनि बेलुकाको लागि चाहिँ आज बुवा मम्मीले एकदम स्पेसल तयारी गर्नुभएको रहेछ हाम्रो लागि। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अनुले समातेको यो झक्कले भाले चाहिँ हाम्रो आज चाहिँ बेलुका डिनरको लागि राख्नु भएको रहेछ। बुवा मम्मीले तयारी गर्दै हुनुहुँदो रहेछ। हजुरहरू देख्न सक्नुहुन्छ, ए झक्कले भाले, ओहो ओहो। अब काटेर अनि त्यसपछि हामीले आज ससुरालीमा मेजबानी बुवा मम्मीले गर्दै हुनुहुँदो रहेछ तयारी। भिडियोमा जोडिराख्नु होला है साथीहरू। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ अब यो यात्राको काम सकाएर ससुराली घरबाट जर्गाबाट हामी बुटवलतिर घर फर्किन लागिरहेछौँ साथीहरू। अब 3 दिनको घुमफिर सकियो अनि डाउने चितवन यता ससुराली घरतिर सबै ठाउँ घुमेर यात्रा सकियो। अब हामी वापस बुटवल जाँदैछौँ, ब्याक टु बुटवल। बुवा मम्मीले टिकासिका लगाएर हामीलाई बिदाई गर्न लाउनु भएको छ। टिका लगाइसक्यौँ, खाना पनि खाइसक्यौँ। अब हामी चाहिँ घर निस्किन्छौँ। म चाहिँ अफिस अनि अनु चाहिँ सेमलार घर जान्छन्। ल सबैजना भिडियोमा जोडिनु होला। बाटोमा पनि देखिएका क्षणहरू हामी कभर गर्दैछौँ।
कुन ठाउँबाट जाँदैछौँ?
हामी चाहिँ यो बाटो चाहिँ एकदम हाइवे धुलोमय बाटो छ, त्यही भएर चाहिँ हामी अहिले मणिग्रामबाट यो बाटो खैरनीबाट मणिग्राम हुँदै बुटवल जानेछौँ।